Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 तिल्केनीमा गौशालाको शिलान्यास गरिएको छ। शनिबार सामुदायिक पशु चौपायाहरूको व्यवस्थापन र संरक्षण गर्न उक्त गौशालाको शिलान्यास भएको हो। आय आर्जन गर्न र नमुना गौशाला बनाएर स्थानीयहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले नै यो गौशालाको निर्माण भइरहेको भीमदत्त नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष महेश चन्दले बताउनु भएको छ।
यसको लागि भीमदत्त नगरपालिका लामो समयदेखि गाई संरक्षण, गौमाता संरक्षण अभियानमा लागेको सबैलाई अवगत होला। लामो समय काम गर्दाखेरि धेरै कुराहरू त्यस्तो वातावरण सिर्जना र त्यस्तो वातावरण हामीले सबै कुरालाई मध्यनजर राखेर गौमाताको लागि संरक्षण गर्दाखेरि हामीले चरी चराउ क्षेत्रहरू पनि हेर्नै पर्ने हुन्छ र भौगोलिक आधारले आफ्नो सीमाहरूमा गाउँ प्रत्यक्ष अप्रत्यक्ष कसैलाई असर नपर्ने र हामीले गौ पालन गर्दाखेरि योबाट केही न केही आय आर्जन होस्, एउटा नमुना गौ पालनको रूपमा होइन कि एउटा आय आर्जन आत्मनिर्भर बनाउने यहाँको स्थानीय जनताले यो गौ माताको यो आज हामीले यसको शिलान्यास गऱ्यौँ। यसमा शिलान्यास गऱ्यौँ भन्ने ठुलो कुरा होइन, यसलाई दीर्घकालीन नमुनाको रूपमा हामीहरूले यहाँको स्थानीय जनता होइन कि यो भीमदत्तलाई चिनाउने हिसाबले एउटा दुध डेरी प्रशोधन केन्द्रको रूपमा होस्, चाहे यहाँको आम जो जनतामा एउटा गाई पाल्ने, त्यसपछि दुध दुहुने, त्यसपछि गाईको दुध दुहुने र त्यसबाट सालभर 2 साल त्यसपछि त्यसलाई छोडिदिने भन्ने त्यस्तो होइन कि एक गाई पाले त्यहीबाट आय आर्जन गरेर हामीले आत्मनिर्भर हुन सक्छौँ। प्रत्येक घरमा एक गाई पाल्ने आम जनतामा एक जागरुकता जागोस् भन्ने एउटा हामी कस्तो नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यू लगायत सबैको आफ्नो आफ्नो पहल रह्यो। त्यसको लागि मैले आफ्नो वडामा मैले गर्ने पहल, मैले जो यो समुदाय वन शान्ति समुदाय वनसित उहाँका अध्यक्ष जनकराज जोशीज्यूसित हामीले एक चरणमा उहाँहरूले पनि सानो एउटा गौशाला निर्माण गरेर यो अभियानमा लाग्नु भएको थियो। ल अलिकता यसलाई फराकिलो र अलिक बृहत रूपमा किन नजाउँ, ल यसको लागि स्रोत जुटाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी लाग्यौँ। 35 लाख जति हामीले प्रदेशदेखि बजेट हाल्न सफल भयौँ। त्यसपछि स्थानीय सरकार अन्तर्गत नगर भीमदत्त नगरबाट 11,75,000 भीमदत्त नगरबाट हालेर एउटा फर्स्ट चरणको यो निर्माण अवस्थामा अहिले गौशाला निर्माण गरिराखेका छौँ।
म जनकराज जोशी, यो शान्ति सामुदायिक वन उपभोक्ता समूह भिनपा 10 तिल्केनी यसको अध्यक्ष पनि हो। र यो वर्तमान अवस्थामा गाईहरूको सडकमा विचल्ली भएको अवस्थामा सबै पक्षबाट यसको एउटा चासोको विषय रहेको र नगरपालिकाले पनि यसको व्यवस्थापनमा एउटा ध्यान गएको अवस्थामा यो गाईहरू छोड्ने परिस्थिति सिर्जना कहाँबाट भयो भन्ने उसमा एउटा पक्ष हाम्रो यो चरीचरन चारैतिरबाट बन्द हुने पनि एउटा पक्ष हो भन्ने हामीले महसुस गरेर, हुन त धेरै कारणहरू छन् यसका, तर एउटा हामी संरक्षणमा मात्रै लाग्यौँ। यसबाट एउटा गाईबस्तु चरीचरनको पनि एउटा समस्या सिर्जना भयो त्यो पनि एउटा कारण हो र हामीले यसको व्यवस्थापनमा थोरै भए पनि एउटा पहल गर्नुपर्छ भन्ने सोचका साथ समूहले निर्णय गरेर यो सामने देखिने यो गौशाला भवन निर्माण गरी यसको चरीचरण, व्यवस्थित चरीचरणको लागि सामुदायिक वन क्षेत्रलाई हाम्रो कार्ययोजनामा यसरी छुट्याएको पनि हो। गौशाला व्यवस्थापन गर्नुपर्छ भन्ने एकदम चासो राख्नुभयो उहाँले र त्यो नगरमा त्यस किसिमको पहल गरेर अहिले यो गौशाला निर्माण हुँदैछ। यहाँ यसमा पशु अस्पतालको लगानी, नगरपालिकाको पनि यसमा लगानी, त्यो हिसाबले यो बन्दैछ र यसको क्षमता कति हुन्छ त्यही अनुसार हामीले गाई पाल्ने एउटा परम्परा गऱ्यौँ र यसलाई दिगो रूपमा व्यवस्थापनको लागि गौसेवकको पनि व्यवस्थापन नगरपालिकाले गरिदियो भने यसलाई पछिसम्म थप सुधार गर्दै लगिन्छ र यो गौशाला निर्माणको ठेक्का भएको छ। ठेकदार साहबले हाम्रो काम सुरु गरिहाल्नुभयो र यो काम सम्पन्न पश्चात यसमा राखिने गाईहरूको भरण पोषण र यसको सेवा गर्ने मान्छेको पनि व्यवस्थापन गर्न सक्यौँ र यसको गौमूत्र, गोबर आदिलाई यसलाई एउटा व्यावसायिक रूपमा पनि काम गर्न सक्यौँ। यो हाम्रो परम्परागत रूपमा पाल्दै आएका गाईहरूको यसमा नस्ल सुधारको पनि व्यवस्था भयो। भोलि यसमा दुध उत्पादनमा एउटा विकास गर्न सक्यौँ भने भविष्यमा चाहिँ नि आत्मनिर्भर भएर पनि गौशालाले काम गर्न सक्छ र हामी पनि सामुदायिक वनको पक्षबाट के कति गर्न सकिन्छ साझेदारीको रूपमा हामी तयार छौँ। त्यही सोचका साथ हाम्रो समूहले यो कामलाई अगाडि राखेको हो र यसमा
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।